प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा सबैलाई जय मसीह तथा अभिवादन। सर्वप्रथम त नववर्ष 2083 सालको शुभ अवसरमा सम्पूर्ण देश र विदेशमा बस्नुभएका सम्पूर्ण दाजुभाइ र दिदीबहिनीमा प्रेम, अनन्त शान्ति र सुख समृद्धिको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। आज नयाँ साल, आजबाट तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरले नयाँ योजनाहरू अथवा नयाँ उमङ्गहरू र नयाँ योजनाहरू र नयाँ आशिषको ढोकाहरू खोल्दै हुनुहुन्छ। आज नयाँ सालसँगै परमेश्वरले हाम्रो जीवनमा अद्भुत काम गर्दै हुनुहुन्छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा विगतका वर्ष 2082 सालमा नबनेका कामहरू परमेश्वरले 2083 सालको आगमनसँगै परमेश्वरले हाम्रो जीवनमा आशिष ल्याउँदै हुनुहुन्छ। म तपाईँहरूको बिचमा धर्मशास्त्र यानि कि पवित्र बाइबल यशायाह 43 अध्यायको 18 र 19 पदलाई पाठ गर्नेछु। यहाँ यसो लेखेको छ, बितेका कुराहरूलाई भुला, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्दैछु, अब त्यो हुन आउँछ, के तिमीहरूले त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदै छु। यहाँ परमेश्वरको वचनले तपाईँ र मलाई यसरी परमेश्वरले भन्दै हुनुहुन्छ, बितेका कुराहरूलाई भुला भनेको तपाईँ र मेरो जीवनमा यो 2082 साल चाहिँ झिकझ्याकमा बित्यो होला, अथवा तपाईँ र मेरो जीवनमा चाहिँ असफल भयो होला। तपाईँ र मैले बनाएका कुराहरू अथवा तपाईँलाई मैले बनाएका योजनाहरूमा कुनै प्रगति भएन होला। त्यो कुराहरूलाई चाहिँ भुला भनेको छ। त्यो घटनाहरू त्यो घटेको जीवनमा तपाईँले भुल्नै नसक्ने, तपाईँलाई पीडा भएको होला, तपाईँलाई पीडा दिएको होला, अथवा त्यस्तो घटना अथवा दुर्घटना तपाईँको जीवनमा भयो होला। इभन तपाईँलाई आफ्ना पारिवारिक सदस्यहरूले अथवा मेम्बरहरूले तपाईँलाई यस्तो एउटा पीडादायक जीवन दियो होला, त्यो तपाईँले कहिले पनि त्यो भुल्न सक्दैन होला। तर परमेश्वरले आज तपाईँ र मलाई भन्दै हुनुहुन्छ कि बितेका कुराहरूलाई भुला भनेको छ। मलाई सासु आमाले यसो भनेको, मलाई ससुरा बुवाले यसो भनेको, मलाई श्रीमानले यसो भनेको, मलाई श्रीमतीले यसो भनेको, मलाई छोराले यसो भनेको, मेरो बुवाले मलाई यसो भनेको, मलाई मण्डलीका अगुवाले यसो भनेको कुरा भनेर तपाईँ र म त्यो कुरामा गणगण गर्नुभन्दा जसरी 2000 के अरे पुरानो साल बितेर नयाँ साल आयो, त्यसरी हाम्रो जीवनमा पनि त्यो परिवर्तन हुनुपर्छ। त्यही भएको कारण गर्दा चाहिँ बितेका कुराहरूलाई भुला भनेको त पास is the pass होइन। अनि त्यो भएको कारणले उहिलेका कुराहरूलाई विचार नगर भनेको छ। उहिलेका कुराहरूलाई विचार नगर भनेको छ। उहिलेको भनेको प्राचीन कालदेखि भनेको धेरै वर्ष अगाडिका जे भइरहेको छ त्यसलाई नसम्झा भनेको छ। ओहो, मलाई सुत्केरीमा यस्तो गरेको थियो मेरो सासु आमाले, अथवा मलाई चाहिँ मेरो श्रीमानले यस्तो गरेको भनेर हामी त्यो कुराहरूमा चाहिँ नअड्काउँ भनेको, त्यो कुराहरूलाई चाहिँ नसम्झा भनेको, त्यो कुराहरूलाई चाहिँ भुलिदेऊ, त्यो कुराहरूलाई क्षमा देऊ। खास भन्नुको मतलब चाहिँ उहिलेका कुराहरूलाई विचार नगर भनेको कुरा चाहिँ अथवा बितेको कुरालाई भुला भनेको चाहिँ त्यो कुराहरूबाट तपाईँ र म चाहिँ के हुनु पर्यो, बाहिर आउनु पर्यो। त्यो कुराहरूलाई चाहिँ भुल्नुको लागि के गर्छ, त्यो व्यक्तिलाई जुन तपाईँलाई तनाव दिएको, चाहे मानसिक टर्चर होस्, चाहे शारीरिक यातना दिएको व्यक्ति होस्, अथवा तपाईँको इज्जतमा मानहानि गर्ने व्यक्ति होस्, जोसुकै भए तापनि त्यो व्यक्तिको खातिर तपाईँले क्षमा दिनुपर्छ। त्यो भुल्नु भनेको चाहिँ क्षमा दिनु हो है। हामी पुरानो कुरा बितिगएको छ, त्यो चाहिँ पुरानो कुराहरूलाई भुलाउँछ, उहिलेको कुराहरूलाई विचार नगराए हेर भनेको छ, म एउटा नयाँ कुरो गर्दैछु। अब जसरी नयाँ 2083 सालको आगमनसँगै यहाँ परमेश्वरले एउटा तपाईँ र मेरो जीवनमा एउटा प्रतिज्ञा गर्दै हुनुहुन्छ कि हेर म एउटा नयाँ कुरा गर्दैछु भने, हेर म एउटा नयाँ कुरा गर्दैछु। परमेश्वरले एउटा तपाईँ र मेरो जीवनमा एउटा प्रमिस गर्दैछ, एउटा प्रतिज्ञा गर्दैछ, एउटा नयाँ कुरा गर्दैछ। नयाँ सालसँगै हाम्रो जीवन रूपान्तरण हुनुको निम्ति, तपाईँ र मेरो जीवनमा आशिष बगाउनको निम्ति परमेश्वरले एउटा प्रतिज्ञा गर्छ, म नयाँ कुरा गर्दैछु, त्यो हुन आउँछ भने त्यो हुँदैछ, त्यो पाइप लाइनमा छ। त्यो भएको कारणले चाहिँ आज 2083 सालमा तपाईँ र मेरो जीवनमा 2022 सालमा नबनेका कुराहरू, तपाईँ र मेरो अशान्ति भएका कुराहरू, हरेक रोग बिमार होस्, चाहे आत्मिक क्षेत्रमा होस्, चाहे शारीरिक क्षेत्रमा होस्, हरेक कुराहरूमा चाहिँ त्यो कुराहरू चाहिँ अब परमेश्वरले हाम्रो जीवनमा त्यो कुराहरू ल्याउने हुनेछ भनेको छ। त्यो भएको कारणले चाहिँ त्यो भन्छ, हेर म एउटा नयाँ कुरा गर्दैछु भनेको छ। परमेश्वरले यो नयाँ सालको आगमनसँगै तपाईँ र मेरो जीवनमा चाहिँ नयाँ भिजनको कुरा गर्दै हुनुहुन्छ, नयाँ अथवा नयाँ योजनाको कुरा गर्दै, नयाँ आशको कुरा गर्दैछन्, जुन कुरा विगत 2082 सालमा भएको थिएन, त्यो कुरा चाहिँ अब चाहिँ 2083 सालमा चाहिँ हुने कुरा चाहिँ परमेश्वरले प्रतिज्ञा गरेको छ। त्यो भएको कारणले गर्दा चाहिँ आज नयाँ कुरा चाहिँ गर्दै हुनुहुन्छ। त्यो कुरा चाहिँ उहिलेका कुराहरूलाई चाहिँ नयाँ भुलेर अब नयाँ कुरा गर्दैछ, त्यो हुन आउन भन्छ। के तिमीहरूले त्यो देख्दैन भन्छ, के तिमीहरूले त्यो देखिरहेको छैन, के तिमीहरूले त्यो देखिरहेको छैन भनेर भन्छन्। म मरुभूमिमा एउटा बाटो भनेको छ। म भनेको चाहिँ को भनेको चाहिँ परमेश्वरले चाहिँ मरुभूमि भनेको चाहिँ तपाईँ हामीलाई थाहा छ नि, उजाड स्थानमा, उजाड स्थान मरुभूमि कस्तो हुन्छ भने म एउटा गल्फ कन्ट्रीमा बस्ने व्यक्तिलाई थाहा छ, किनकि मैले 22.5 वर्ष चाहिँ कुवेत भन्ने देशमा बसेको छु। मरुभूमि कस्तो हुन्छ भने, उजाड स्थान कस्तो हुन्छ भने मलाई थाहा छ। त्यो बलुवै बलुवा घारी भएको ठाउँ, त्यहाँ केही अनाजहरू उम्रिँदैन होइन। त्यो एउटा मरुभूमिमा एउटा बाटो भनेको चाहिँ एउटा निकासन, त्यो जुन हामी त सर्वस्वै गुमायो, म त टाढै पल्ट्यो भने व्यक्तिलाई चाहिँ परमेश्वरले त्यो निकासा ल्याउँदै हुनुहुन्छ। त्यो मरुभूमिमा चाहिँ सिँचाइ गर्नको लागि चाहिँ परमेश्वरले चाहिँ एउटा निकासा अथवा यसरी भनौँ न, आज तपाईँ र मेरो जीवन असफल असफल भइरहेको थियो भने 2082 सालमा, अब 83 सालमा चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ त्यो आशिष परमेश्वरले ल्याउँदै हुनुहुन्छ। त्यो रुखो जमिनमा चाहिँ खोलाहरू बगाउँदै, रुखो जमिनमा भनेको त्यो कामै नलाग्ने होइन, अनाज उमार्न नसक्ने, बोट बिरुवा उमार्न नसक्ने ठाउँमा चाहिँ खोलाहरू भनेको चाहिँ के हो? आशिषहरू ल्याउँदैछ, आशिषहरू ल्याउँदैछ, आशिषहरू बगाउँदैछ भनेको छ। त्यसकारण चाहिँ मरुभूमिमा चाहिँ आशिष ल्याउँदै हुनुहुन्छ। त्यसकारण प्रिय तपाईँ र म चाहिँ मरुभूमिमा चाहिँ एउटा बाटो र रुखो जमिनमा चाहिँ खोलाहरू बनाउँदै हुन्छ। खोला भनेको चाहिँ के हो? आशिषको एउटा प्रतिनिधित्व गर्छ। तपाईँ र मेरो जीवनमा परमेश्वरले यो प्रतिज्ञा गरिरहेको छ। 2083 सालमा चाहिँ 82 सालमा नबनेका कुराहरू बनिनेछन् अनि र 2022 सालमा नभएका आशिषहरू चाहिँ अब यो 2083 सालमा चाहिँ आशिषहरू परमेश्वरले ल्याउँदै हुनुहुन्छ। त्यसकारण आज तपाईँ र मेरो जीवनमा चाहिँ हामी आज रूपान्तर ल्याउँदै हुनुहुन्छ। त्यसकारण आज फेरि पनि म भन्दछु, हाम्रो चाहिँ अनि परमेश्वरको वचनले भन्दछन् कि दोस्रो कोरिन्थी 5:17 जो ख्रिस्टमा छ भने नयाँ सृष्टि हो, अब पुरानो बिति गएका छन्, हेर अब नयाँ आएको छ भनेको छ नि। त्यो भएको कारण गर्दा चाहिँ अनि पुरानो बिति गएको छन्, पुरानो कुराहरूलाई चाहिँ हामी त्यो कुराहरूलाई चाहिँ हामी पुरानो कुराहरूलाई बराबर त्यो नकोटाउँ है, पुरानो कुराहरूलाई मात्र त्यो फोकस नगरौँ, सदैव बरु पुरानो कुराहरूलाई चाहिँ फ्याँकिदिउँ बरु होइन, पुरानो कुराहरूलाई चाहिँ बरु त्यागौँ, बरु नयाँ कुराहरूलाई गरौँ, होइन? अनि हाम्रो जीवनमा चाहिँ नयाँ आशिष अनि ल्याउनु हुनेछ परमेश्वरले। अनि त्यही भएको कारण गर्दा चाहिँ फेरि पनि तपाईँहरूलाई भन्दछु, नयाँ सालसँगै तपाईँको जीवनमा नयाँ आशिष, नयाँ जोस, नयाँ योजनाका साथ अगाडि बढ्नुहोस्। फेरि पनि म तपाईँहरूको बिचमा भन्दछु, अन्त्यमा फेरि जसरी पुरानो साल बितेर नयाँ सालको आगमनको सुरु भयो, त्यसरी हाम्रो जीवनमा पनि विगतका कुरा, यानि कि 2022 सालमा हाम्रो सम्बन्धहरू बिग्रेको होलान्, परिवार सम्बन्धहरू, आर्थिक सम्बन्धहरू समय समय भेलेका होलान्। त्यो बिचमा पनि आज परमेश्वरले हाम्रो सम्बन्धहरू जोड्दै हुनुहुन्छ। जसरी यर्मिया 29 अध्यायको 11मा यसरी लेखिएको छ नि कि, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीलाई आशा र भविष्य दिनलाई भनेको छ। त्यही भएको कारणले गर्दा जुन योजना तपाईँ र मलाई चाहिँ परमेश्वरले 2083 सालमा बनाएका छन्, त्यो चाहिँ हाम्रो निम्ति चाहिँ उन्नतिको निम्ति, नोक्सानीको निम्ति होइन भनेको छ। त्यसकारण चाहिँ प्रिय, हामी चाहिँ 2022 सालमा चाहिँ निराशा भएर बित्यो होला, हाम्रो आर्थिक रूपमा, भौतिक रूपमा, सम्बन्ध रूपमा चाहिँ हाम्रो सम्बन्धहरू बिग्रिएको होलान्। तर अब चाहिँ अब यो 2083 सालसँगै हाम्रो जीवनमा चाहिँ परमेश्वरले अचम्म तरिकाले, चाहे आत्मिक क्षेत्रमा होस्, चाहे भौतिकको क्षेत्रमा होस्, हरेक क्षेत्रमा चाहिँ परमेश्वरले आशिष ल्याउनु हुनेछ। आमेन। फेरि पनि सबैलाई जय मसीह। तपाईँहरूलाई फेरि पनि पुनः म भन्दछु, तपाईँहरूको यो नयाँ सालसँगै नयाँ जोस, नयाँ उमङ्गका साथ परमेश्वरमा अगाडि बढ्नुहोस्। आमेन। फेरि पनि सबैलाई।